केन्द्रमा जेसुकै गरून्, स्थानीय रूपमा चाहिँ एमाले र काङ्ग्रेस गठबन्धनको पक्षमा छन्। बाबुरामले त हतकडी लाउनुपर्छ ओलीलाई भनेका छन्। एकचोटि लाएर हेर्नु न एकपल्ट, सक्छन् त त्यस्तो गर्न? बाबुराम थुन्न सक्छन् केपी ओलीलाई? सक्छन् भने थुनेर हेर्नु न एकपल्ट। प्रचण्ड पनि म क्रान्तिकारी हुँ, एक समयको कमान्डर हुँ, उस्तै पऱ्यो भने केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्थे। यिनीहरूको चाहना भनेको आफू जित्ने होइन, अर्को पक्ष हराउने हो। प्रेम आले नारायण हिटीको पछाडि लागेका छन्, व्हाइट बडीको 4 अरब 35 करोडको हिसाबै किताब छैन, अनि टाँट पल्टिँदैन। प्रधानमन्त्री हुनभन्दा प्रधानमन्त्री हुन मानिएन, अब अहिले शेरबहादुरलाई बोकेर हिँड्नु पर्यो भनि नै रहेछ नि प्रचण्डले। उचित नबुझ्ने बित्तिकै भिन्न मतवालालाई 50 लाख टाउकाको मूल्य तोक्छ। चित्त बुझ्ने बित्तिकै सरकारमै ऊ ढ्याप्पै गठबन्धन गरेर बस्छ। माधव नेपाल र उनको समूहलाई पार्टी फुटाएको कुरा पनि राम्रो हो, ठुलो हो भन्ने लागेको छ। 56 दिन हाउस अवरुद्ध भएको थियो, त्यो यिनै माधव नेपालले गराएको हो। अनि अहिले माधव नेपाल के आधारमा त्यो हाउस चलाउनुपर्छ भन्छन्, म त्यो बुझ्दै बुझ्दिनँ। मान्छे मार्ने होडबाजी, मान्छे मारेकोमा गौरव गर्ने होडबाजी जब राज्यले गर्छ, राजनीतिले गर्छ भने त त्यो त अवसानको अन्तिम बिन्दु हो नि त। लोकतन्त्रमा जनता नै हो नेतालाई पुरस्कृत गर्ने कि दण्डित गर्ने, परमादेश होइन नि त। गठबन्धन नहुने भन्ने कुरा होइन, हुन्छ, हुनु पनि पर्छ, तर त्यो चाहिँ वैचारिक सैद्धान्तिक आधारमा हुनुपर्छ। लोकतन्त्रको अभ्यास चाहिँ त्यो छ, तर यहाँ चाहिँ स्वार्थको आधारमा हुन्छ। माधव कुमार नेपालले चाहिँ 64मा चुनाव हार्दा राजीनामा दिए बरु, तर एक राजीनामाले राजनीतिमा कति पछि परिन्छ भन्ने दृष्टान्त त प्रचण्ड मात्रै छैनन् कि स्वयं माधव नेपाल पनि छन्। जो गठबन्धनले दावा गरिरहेछ एमालेलाई सिद्ध्याउँछु भनेर ऊ अगाडि आएको छ नि त। अब एमालेलाई सिद्ध्याउने कि बचाउने भन्ने प्रश्न हो अहिले। के चाहन्छ त नेपाली जनता?
स्वागत छ डाक्टर साहब सुन्ने।
ल हस्, धन्यवाद।
अब बालवाला मन्त्रीले नै सीके राउतलाई, सीके राउतको टिमलाई चाहिँ नरसंहार गर्छु भन्ने विषय अलि चर्चामा आएको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, यो त क्रान्तिकारी लाइन हो नि त। अब माओवादी क्रान्तिबाट आएको हुनाले सरकारमा हुँदाहुँदै विद्रोह गरिन्छ भन्थ्यो नि। त्यो माओवादी भित्रबाट पनि उत्पन्न भएको मधेसवादी भन्ने चाहिँ हाइब्रिड हो नि त। अनि हाइब्रिडले ट्रेडिसनल मुलाभन्दा हाइब्रिड मुला, ट्रेडिसनल सुन्तोलाभन्दा हाइब्रिड सुन्तोला ठुलो हुन्छ नि त। त्यसकारण अब मधेसवादी त माओभन्दा पनि क्रान्तिकारी हो नि त। त्यसकारण क्रान्तिकारीले क्रान्तिकारी ओजसहितको भन्नु पऱ्यो भाषण दिनु त त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ र डाइजेस्ट गर्नुपर्छ, नो वे।
बालवाला मन्त्रीले त्यसरी बोल्न मिल्छ?
होइन, अब बालवाला मन्त्री भन्दा पनि को व्यक्ति बालवाला मन्त्री बालमा छ भनेर बुझ्नु परेन। उनीहरू क्रान्तिकारी एउटा ट्रेनबाट आएका छन्। अब त्यसलाई चाहिँ अलिकति उग्रवादी एउटा ट्रेन पनि भन्न सकियो। अब त्यस्ताहरू त 81 अरू यथास्थितिवादी संशोधनवादी एमाले जस्तो शान्तिकामी हुँदैन नि त, उनीहरू क्रान्तिकारी नै हुन्। त्यो क्रान्तिको भडास हो। अब रौतहट भनेको त ड्यान्जर भडासै हो। अब अचम्म के छ भने माओवादी नै त्यसमा कोपित भइरहेका छन्। अब माओवादी नै उनीहरूलाई नै मन्त्री बनाएर हिँड्छ भने जो गर्छ रहर उसको जान्छ गोठको बहर भनेको त्यही हो।
गौरमा जुन नरसंहार भयो, फेरि गौरकाण्ड मचाइदिन्छु भनेर भन्ने कुरा आयो, गौरकाण्डको विषयमा पनि अलिकति भनिदिनु।
होइन, गौर काण्ड हामीले सुनेको माओवादी र फोरमको बिचमा भएको द्वन्द्वबाट उत्पन्न भएको प्रतिक्रिया हो त्यो। तर माओवादी नै त्यो भयो भन्न तयार छैन भने अब शेरबहादुर र माओवादीको द्वन्द्व, माओवादीको टाउकाको मूल्य तोक्ने शेरबहादुर नै थिए। अब शेरबहादुरसँगै गएर माओवादी गठबन्धन गर्छ भने हामीले बोल्ने मियाँ बीबी राजी है तो क्या करेगा काजी, हामीले भनेर त केही पनि नहुने भयो। फास्टफुस एउटा घटना थियो, सेलाए भन्नु पर्यो। अब अहिले आएर रेणु यादवले त्यसलाई एउटा हतियारको रूपमा प्रयोग गर्नुको मतलब फोरमले त्यसलाई एउटा क्रान्तिकारी शौर्यको रूपमा, क्रान्तिकारी इन्धनको रूपमा, एउटा आदर्शको रूपमा लिँदो रहेछ भन्नु पर्यो। किनभने प्रचण्ड पनि म क्रान्तिकारी हुँ, एक समयको कमान्डर हुँ, उस्तै पऱ्यो भने केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्थे। उनीहरूको त शौर्य हो, उनीहरूको त कार्यशैली, उनीहरूको त संस्कृति हो नि त त्यो त। चित्त नबुझेकोलाई भित्तामा पुर्याइदिने, छिनाल दिने, कालो मुसो लाउने, धम्क्याउने, अपहरण गर्ने, कुटपिट गर्ने, यो त उनीहरूको शैली हो नि त, उनीहरूको संस्कृति हो यो। त्यस रूपमा
यस्ता अभिव्यक्तिले चाहिँ समाजमा शान्ति आउँछ र?
शान्ति त अब क्रान्ति।
अर्को खालको विद्रोह, ठुलो विद्रोह हुनसक्छ। सीके राउत एउटा बाटोबाट भर्खर शान्ति प्रक्रियामा आएका छन्।
अब त्यसरी हेर्ने हो भने त सीपीआई राउत पनि कर्मचारीलाई कालो मोसो लाउँदै नाङ्गै सडकमा घुमाउँदै जथाभावी भन्दै ट्रक चलाउँदै हिँडिरहेछन्। अब त्यस्तोको जवाफ त योभन्दा अर्को के हुन सक्थ्यो? तर सामान्यतया पदमा बहाल रहेको व्यक्तिले त्यस्तो शैली, त्यस्तो अभिव्यक्तिमा आउनु हुँदैन। त्यो विधिको शासनको उल्लङ्घन हुन्छ। सरकार नै रेगुलेट गर्नुपर्नेमा सरकार नै यस्तो किसिमको उदण्डता अभिव्यक्ति दिँदै हिँड्यो भने त्यो शोभा दिँदैन भन्ने चाहिँ लोकतान्त्रिक अभ्यास हो। अब तर अब यिनीहरू त लोकतन्त्रलाई एउटा माध्यम बनाउने तत्त्वहरू न हुन्। त्यस्ताहरूबाट तपाईँ लोकतान्त्रिक अभ्यासको अपेक्षा गर्नु नै बेकार छ।
यो भनेको यिनीहरूको स्कुलिङ, यिनीहरूको हैसियत अनुसारको अभिव्यक्ति यही हो भन्ने हो तपाईँको।
त्यो त देखियो नै, किनभने अब मन्त्री जस्तोले त्यो भन्दै हिँड्नु त सुहाउँदैन। अब मन्त्रीले त्यस्तो किन भनेको छ भने त्यो मोर्चाको कमान्डर हुनुपर्छ र उनले नै त्यस्तो भनेका छन्। हामी चाहिँ क्रान्तिबाट आएका हौँ, वाइसिएल नै 64मा फेरि वाइसिएल 64 साल हुनु पर्यो भनेर त प्रचण्डले भनेकै छ। वाइसिएल 64 हुनु पर्यो भने के हो? त्योभन्दा मान्छे घुच्चुकमा हान्नु पर्यो भन्ने कुरा नै हो। वाइसिएल 64 भनेको त अर्को अर्थ लाग्दैन नि।
64को जस्तो।
यस भने त्यो भनेकै अब केपी ओलीकै घरमा ढुङ्गा हान्ने, गाडी लखेट्ने त्यो गर्थ्यो त्यति बेला वाइसिएलले।
त्यसको काउन्टरमा युथ फोर्स भनेर फेरि एमाले जन्मायो।
अब त्यो त्यसरी यिनीहरू
त्यो भनेको समाजमा यिनीहरूले चाहिँ द्वन्द्व बढाउने, अशान्ति मचाउने, लडाकु मचाउने योजना हो।
त्यो भनेको आफू कसो गर्दा शक्तिमा पुगिन्छ र बरकरार रहन्छ, त्यो शैलीलाई चाहिँ वैधता दियो हाम्रो राज्यले। ऊ चाहिँ एउटा डेमोक्रेटिक नर्म्स निर्माण गर्नेपट्टि छैन। ऊ चित्त नबुझ्ने बित्तिकै भिन्न मतवालालाई 50 लाख टाउकाको मूल्य तोक्छ। चित्त बुझ्ने बित्तिकै सरकारमै ऊ ढ्यापै गठबन्धन गरेर बस्छ। सामान्यतया वैचारिक सामिप्यताका आधारमा भन्नुभयो सत्ता साझेदारी, सत्ता गठबन्धन हुने गर्छ। यो हो नि त सत्ता साझेदारीको नियम त यो हो नि, होइन? तपाईँहरूले एउटा साधारण अन्तर्वार्ता लिनु पऱ्यो भने लाइक माइन्डेड कता के यही नै त हेर्नुहुन्छ, यो त नियमै हो नि त दुनियाँको। अब भनेपछि उनीहरू जस्तो भारतमा चाहिँ बीजेपी र मार्क्सवादीको बिचमा त कहिले पनि सत्ता गठबन्धन बन्दैन। बरु मार्क्सवादी र कङ्ग्रेस आईको बिचमा कमन मिनिमम प्रोग्रामका आधारमा गठबन्धन हुने गर्छ। जस्तो ज्योति बसुलाई एकचोटि प्रधानमन्त्रीकै अफर गरिएको थियो, मानेनन्। पछिबाट सोमनाथ चटर्जी भन्ने हो क्यारे एकजना सभामुख भएका थिए त्यहाँ, मार्क्सवादीले राजीनामा दिनुपर्छ त्यहाँ भनिदियो। यो डेमोक्रेटिक नर्मसँग मिल्दैन, म राजीनामा दिन्न भनिदियो उनले। ज्योति बसुले त प्रधानमन्त्री पार्टीले प्रधानमन्त्री हुनु उपयुक्त छैन भन्ने बित्तिकै त्यो ठिक थिएन। वास्तवमा ज्योति बसु प्रधानमन्त्री भइदिएको भए नराम्रो हुने थिएन, किनभने मार्क्सवादीको लाइन त सत्तामा जाने नै थियो। तर अब बढी क्रान्तिकारी पल्टिएर यहाँ पनि त एमाले 51 सालमा चाहिँ बहुमतको होइन अल्पमतको सरकार बनाउँदा राप्रपासँग गठबन्धन गरेको भए उसको सरकार बहुमतको हुन्थ्यो। तर उसले के एउटा चाहिँ अपरिपक्वता देखायो भने यो राप्रपा प्रतिगामी एउटा ट्रेनबाट हुर्केको हुनाले यस्तोसँग गठबन्धन गरिँदैन भन्ने विङ्गा निकाल्यो।
सिङ्गल गयो।
सिङ्गल जाने, सिङ्गलै किन ठुलो दलको हैसियतमा चाहिँ सरकार बनाउन पाउने संवैधानिक व्यवस्था रहेछ। यिनीहरूको के उपाय चल्छ र हामीले सरकार बनाउने स्थिति त स्वतः छँदैछ नि भन्ने चाहिँ ऊमा एक खालको दम्ब त्यो आयो र उसले सरकार ठुलो दलको रूपमा पनि बनायो। तर अरूले पछि चाहिँ बहुमत निर्माण गरेर थप्पड दिए एमालेलाई, तोरीको फुल देख्यो एमाले। त्यसपछि क्रमशः राप्रपाले वैधता पाउँदै गयो। त्यसकारण कुनै राजनीतिक शक्तिलाई कसरी हेर्ने के हेर्ने भन्ने दृष्टिकोण हरेक मुलुकमा हुने गर्छ, हरेक राजनीतिमा हुने गर्छ। यहाँ त्यो छैन। यहाँ चाहिँ सबभन्दा क्रान्तिकारी हुँ भन्छ, राप्रपाभित्रको पनि सबैभन्दा यथास्थितिवादी। अब लोकेन्द्र बहादुरको घटक भनेको त राप्रपाभित्रको सबैभन्दा यथास्थितिवादी घटक हो।
अब यो घटनालाई चाहिँ सत्ता साझेदारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले चाहिँ कसरी हेर्छ त? अब काङ्ग्रेस त अब यो नरसंहार गर्छु भन्ने विषयलाई चाहिँ अनुमोदन गरेर जानु त नेपाली जनताले प्रश्न उठाएका छन्।
होइन, उसले यसलाई स्वागत गर्छ, किनभने उसले पनि अफ्ताब आलमलाई जेलबाट निकाल्नु छ नि त, स्वाद परेको छ क्या अहिले। अब यो बिस्तारै त्यतातिर लानको लागिको अभ्यास हो यो। मान्छे मार्ने होडबाजी, मान्छे मारेकोमा गौरव गर्ने होडबाजी जब राज्यले गर्छ, राजनीतिले गर्छ भने त त्यो त अवसानको अन्तिम बिन्दु हो नि त। त्यतातिर जान्छ। किन अफ्ताब आलमलाई षड्यन्त्रपूर्ण तरिकाले जेल हालेको
भनेपछि काङ्ग्रेस यो विषयमा चुपचाप बोल्दैन।
खोइ देख्नुभयो त बोलेको, सुन्नुभयो त बोल्यो, 24 घन्टामा खोइ तपाईँ हामी डिबेट गर्न थालिसक्यौँ, ऊ सुतेर बसिरहेछ। यसको मतलब त्यो पज भएर जान्छ। किन प्रश्न उठाउने बित्तिकै गठबन्धन टुटिहाल्छ, गठबन्धन टुटिहाल्यो भने आफ्नो स्वर्गको राज्य सिद्धिन्छ। त्यसकारण म भन्दै थिएँ, राजनीति गठबन्धन नहुने भन्ने कुरा होइन, हुन्छ, हुनु पनि पर्छ, तर त्यो चाहिँ वैचारिक सैद्धान्तिक आधारमा हुनुपर्छ। लोकतन्त्रको अभ्यास चाहिँ त्यो छ, तर यहाँ चाहिँ स्वार्थको आधारमा हुन्छ। प्रचण्डले नै भनेको छ, पहिलोचोटि शेरबहादुरले भनेको थिए तपाईँ प्रधानमन्त्री हुनुहोस्, काङ्ग्रेस साथ दिन्छ भनेको थिए। यो अहिलेको जुन प्रतिनिधि सभा निर्वाचित भएर आउने बित्तिकै अब बिचरा प्रचण्ड ओलीसँग लहसिए। अहिले उनी भनिरहेछन्, पश्चाताप जस्तो छ नि उनलाई, त्यति बेर के गर्ने, प्रधानमन्त्री हुनभन्दा प्रधानमन्त्री हुन मानिएन, अब अहिले शेरबहादुरलाई बोकेर हिँड्नु पर्यो भनि नै रहेछ नि प्रचण्डले।
पहिला आफू राजा हुँदा भइएन, अहिले अर्कोलाई राजा बनाएर हिँड्न पर्ने बाध्यता आयो।
पर्ने बाध्यता आइलाग्यो भनेर उनी रोइ नै राखेका छन् नि, होइन? अब के भने त्यो नेपाली काङ्ग्रेसले त्यो बेला पनि त्यो प्रस्ताव दिनु उपयुक्त थिएन, किनभने जनताले नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्नको लागि आदेश दिएका हुन् नि। ऊ लोकतन्त्र मान्ने हो भने उसलाई दिएको आदेश त्यो हो नि। जस्तो अहिले पनि सत्तामा भाले पल्टिने होइन नि त काङ्ग्रेसले। फलस्वरूप अब के हुन्छ, फेरि ओलीकै खाँडो जाग्ने सम्भावना छ नि त अब यो यिनीहरूको हरकतले गर्दा, होइन भने त अब
तत्कालीन अवस्थामा चुनावमा गएको भए काङ्ग्रेसले
यस स्वत थियो नि, काङ्ग्रेसको हो, पालो काङ्ग्रेसको हो नि, हामी नै काङ्ग्रेसको पक्षमा हो नि त, किनभने पालो उसको हो नि त। यिनीहरूले चाहिँ जनताको मतलाई सदुपयोग नगर्ने बित्तिकै त दण्डित हुनु पर्यो, लोकतन्त्रमा त त्यसरी दण्डित गरिन्छ नि।
यो लोभले अब काङ्ग्रेसलाई ब्याकफायर हुने होला सर।
अब हुनुपर्ने हो, अब जनताले के गर्छन् त्यो म भन्न सक्दिनँ। अब गठबन्धनहरू कस्ता हुन्छन्, के हुन्छन्, उम्मेदवार कस्तो आउँछ, के आउँछ, किनभने अब हामी पनि थपक्क नै एमालेसँग खडा हुने मानसिकतामा छैनौँ, किनभने उसले पनि प्रशस्त विवादास्पद काम गर्यो नि, उसलाई त राम्रो जनादेश थियो, पार्टीको चाहिँ कलहला उनीहरूले व्यवस्थापन गर्न सकेनन्, पार्टी फुटाए, तोडे फोडे। अब यस्ता भणुवालाई त फेरि न्याय दिने भन्ने कुरा आउँदैन, जनताले यस्तालाई त दण्डितै गर्छन्, मेरो विचारमा गर्नु नै पर्छ, तर के गर्छन् त्यो त भन्न सकिँदैन।
अब यो राजीनामाको विषय पनि उठेको छ। अब तपाईँको हिसाबले भन्दा त्यस्ता गैर जिम्मेवार अभिव्यक्ति दिने मान्छेहरूले राजीनामा गर्नुपर्छ कि पर्दैन त?
होइन पर्छ, तर हामीले त्यस्तो खालको मूल्य बनाएका छैनौँ। अहिले पनि यिनीहरू राजीनामाको हकमा केशर विष्टकै नाम लिन्छन्, कृष्ण विष्टकै नाम लिन्छन्, यिनीहरू आफ्नो नाम त लिँदैनन्, लिन्छन् त। यस्ता कैयौँ वारदातहरू भए, बरु प्रचण्डलाई राजीनामा दिए। माधव कुमार नेपालले चाहिँ 64मा चुनाव हार्दा राजीनामा दिए बरु, तर एक राजीनामाले राजनीतिमा कति पछि परिन्छ भन्ने दृष्टान्त त प्रचण्ड मात्रै छैनन् कि स्वयं माधव नेपाल पनि छन्। त्यही एक राजीनामाले साला एक मच्छर आदमीको हिजडा बनाइदिए आयो भयो कि भएन? माधव नेपालले त्यो बेला राजीनामा दिन, जस्तो शेरूले त राजीनामा दिएन, फलस्वरूप उनी तुरुन्तै प्रधानमन्त्री नै भइहाल्यो नि। नभए त अहिले त्यहाँ प्रधानमन्त्री हुने पालो त कुनै अर्को सिनियर काङ्ग्रेसको हो नि त। शेरूले त पार्टीलाई पराजित गराएको, अनि खोइ राजीनामा दिने
सत्तामा पुगेका नेताहरू त्यही कारण राजीनामा दिन चाहन्नन्,
होइन। यिनीहरू त बिचरा हुन्, यी त यिनीहरूको त
कुर्सीका लागि किन यत्रो यत्रो लफडा भनेर भन्छन् नि जनताले। तपाईँले भने जस्तै एक राजीनामाले राजनीति नै स्वतन्त्र हुने अवस्था आउने हो।
हेर्नु त माधव नेपाल कहाँ पुगे आखिरी। अब माधव नेपाल कसै गठबन्धन टिको लाएर कृपा गरेर काहीँ केही बनाइदियो भने म भन्न सक्दिनँ, तर माधव नेपालले टाउको उठाउनु सम्भावना एकदमै छैन नि।
64 सालको चुनावपछि पनि प्रचण्डले झ्याप्पै राजीनामा नदिएको भए राजनीति अर्कै मोडमा जान सक्थ्यो।
होइन, प्रचण्डले चाहिँ रुक्माङ्गद कटुवाल प्रकरणमा राजीनामा दिए होइन,
झ्याप्पै नदिएर बसेको भए अर्कै प्रकरण आउन पनि सक्थ्यो।
त्यो अर्कै त्यसो गरेको भए उनी बहुमतमा जान्थे। उनले झ्याप्प राजीनामा दिए, फेरि उनले राम्रो आशयले त्यो राजीनामा दिएको थिएन, किनभने त्यति बेला उनको शौर्य, उनको तेज अलिकति तातो थियो। अब यी ल्याङ्ग्राले मलाई नबनाइकन आफू हुनेतिर सोच्दै सोच्दैनन्, राजीनामा दिए जस्तो गर्छु फेरि मै भइहाल्छु भन्ने सोचेर घ्वाप्प राजीनामा दिए। यिनीहरू बालुवाटारमा तल बसिरहेको थिए बैठकमा माथिबाट गिरिजा सेतो कुर्ता सुरुवाल लाएर झरे, ल अब प्रधानमन्त्री हुने पालो माधव नेपालको भने जुर्को उठ्यो। यिनीहरू गिरिजासँग बोल्नै सक्दैन थिए, प्रचण्डको त बोल्न सक्ने हैसियत पनि थिएन, किनभने गिरिजालाई राजीनामा दिने के अरे गिरिजालाई राष्ट्रपति बनाउने भनेर यिनीहरूले गणतन्त्र ल्याएका थिए। जब गिरिजालाई राष्ट्रपति बनाउनु पर्ने क्षण आयो फेरि बेइमान गर्दै प्रचण्डले हुँदैन तपाईँलाई भनिदिए। गिरिजा खत्रकै भइहाले, बिरामी भएका गिरिजा फेरि उठ्दै उठेनन्, किन यिनीहरू पावर भएन भने त बाँच्नै सक्दैनन्, यिनीहरूको त यस्तो बानी हो नि त। त्यसपछि गिरिजा चाहिँ बिरामी जस्तो हिसाबमा थिए, माथि सुतिरहेको थिए, यी तल बसिरहेको थिए बैठकमा, हजुर भनेर यसरी के गरौँ गिरिजा बाबु भनेर सोध्न गएका, ल अब माधव नेपाल अगाडि बढ्ने, उहाँको हो प्रधानमन्त्री हुने पालो भन्दै हिस्सा परिहाले प्रचण्डहरू। माधव नेपाल प्रधानमन्त्रीतिर अगाडि लागे, गिरिजाले आफ्नो छोरीलाई डिपिएम बनाएर माधव नेपालको क्याबिनेटमा हुलेर त्यो कमान्ड आफ्नो हातमा लिए। सम्पूर्ण कर्मको कर्म सुजाताले गर्थिन् त्यो बेला। माधव नेपाल त खालि मुखौटो प्रधानमन्त्री मात्रै हो, यिनीहरू त यस्तो गर्ने मान्छेहरू हुन्। अब यस्ताबाट तपाईँ आदर्श, मूल्य, मान्यता, फलानु अपेक्षा तपाईँले गर्नुभयो भने आफू मूर्ख हुनुहुन्छ, तपाईँको साथ जुनी बित्छ, तर कुरा बुझ्नुहुन्न।
जस्तो अहिले अब यही बिचमा फेरि अब चुनाव पनि आउँदैछन् होइन, स्थानीय निकायको चुनाव जेठ 5 गतेसम्म नयाँ कार्य समिति चाहिँ कुर्सीमा पुगिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर यही बिचमा चाहिँ प्रचण्डले अर्को विषय हालेपछि अलिकति नेपाली राजनीति तरङ्गित भएको छ। पहिला चाहिँ सङ्घ र प्रदेशको चुनाव गरेर पछि स्थानीय तहको चुनाव गर्ने भन्ने विषय के छ यसमा तपाईँको धारणा?
अब शासक घटकले त यस्ता हरकतहरू त गरिरहन्छ। अब केपी ओलीले नै पनि मध्यावधि ठोकिदिएका थिए। अब यहाँका कमैयालाई यो मध्यावधिको कुरा दिमागमा पनि थिएन, तर मैले जे भनेको थिएँ यिनीहरू सत्तामा, किनभने यिनीहरू फोहोरी मान्छे हुन्, सत्ताका लागि यिनीहरू जे पनि गर्न सक्छन्। यिनीहरू यो जे पनिको सिद्धान्त अनुसार यिनीहरू मध्यावधिमा जान्छन्, विकल्प छैन भनिदिएको थिएँ मैले। कहाँ संविधानमै छैन, कसरी हुन्छ भन्थे यिनीहरू, त भयो त, दुईचोटि गए त। अब अहिले यिनीहरू नै फेरि अर्ली इलेक्सनको कुरा गर्छन्, पूर्ण अवधिको धक्कु लाउँछ हिजो। अब यिनीहरू नै अहिले फेरि अर्ली इलेक्सनको कुरा गर्छन् र स्थानीय निर्वाचनलाई टालेर पनि राष्ट्रिय,
आइसकेको स्थानीय निकायको चुनाव चाहिँ पछि लगेर समय भएको त्यसका लागि लडेको चुनाव चाहिँ अगाडि ल्याउने कुरा, यो चाहिँ कुन नियतका आधारमा हो त?
त्यो त उनीहरूले प्रष्टै भनेको छ, हाउस चल्न नदिने हो भने हामी निर्वाचनमा जान्छौँ भनेर भनेको छ। मैले के भनेको छु, गतै समयमा मैले के भनेको भने हाउस चाहिँ चल्दैन र यो हाउस आफ्नो अनुकूल भएन भने चल्न दिनु हुँदैन भन्ने सिद्धान्तका प्रतिपादक नै माधव नेपाल हुन् र 56 सालमा चाहिँ यो लाउडा
विमान
धमिजा प्रकरणमा चाहिँ 56 दिन हाउस अवरुद्ध भएको थियो। त्यो यिनै माधव नेपालले गराएको हो।
त्यसको नेतृत्व।
पार्टीको नेता त उनै हुन् नि त 64सम्म त। अनि अहिले माधव नेपाल के आधारमा त्यो हाउस चलाउनुपर्छ भन्छन्, म त्यो बुझ्दै बुझ्दिनँ। हाउस चल्दैन, मैले भन्दैछु अहिले नै, हाउस चल्दैन, जेसुकै होस् परिणाम। सर्वोच्च अदालत चोलेन्द्र राजीनामा दिँदैनन्, नेपालको हाउस चल्दैन, तिमीहरूले वैकल्पिक सोचे हुन्छ भनेर मैले आज भन्दै हो र सबै गलत हो नि यो। आफूलाई मनपर्दो बेन्च बसेन, आफूलाई मनपर्दो फैसला भएन भन्दैमा अनि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने भन्ने बारको माग सर्वथा गलत थियो, यो हुँदैन, चोलेन्द्र शमशेर राजीनामा दिँदैनन्।
स्थानीय निकायको चुनाव चाहिँ किन पछि धकेलेर अगाडि सङ्घ र प्रदेशको चुनाव त
होइन, अब भनिगयो नि सत्ताधारी दलले आफ्नो अनुकूलमा चिजलाई अगाडि लैजान्छ।
कुन हिसाबले अनुकूल हुन्छ त सत्ताधारी?
सत्ताधारीलाई त उसले के सोच्यो भने अहिले प्रदेशमा गइयो र ड्याङ खाइयो भने त अनि केन्द्रमा पनि ड्याङ खाइने भयो। अब अहिले स्थानीय रूपमा चाहिँ जुन चुनावी तालमेल हुनुपर्ने छ, सायद काङ्ग्रेस र माओवादी जनहरू गठबन्धनको पक्षमा छैनन् लोकल्ली, अनि त उनीहरूको लागि त प्रतिकूल मेसेज जाने भयो नि त। त्यसकारण उनीहरूले के सोचे भने, मैले सुनेको, मैले सर्वे गर्न पाएको छैन, तर मैले के सुनिरहेको छु भनेदेखि केन्द्रमा जेसुकै गरून् स्थानीय रूपमा चाहिँ एमाले र काङ्ग्रेस गठबन्धनको पक्षमा छन्। जसरी झापामा राप्रपाले एमालेसँग गठबन्धन गर्यो नि, राप्रपाको नीति त काङ्ग्रेससँग गठबन्धन, किन कमल थापा त सत्तामा थिए नि, तर राजेन्द्र लिङ्गदेनले त एमालेसँग गठबन्धन गरे। अब एमाले पनि राप्रपासँग गठबन्धन गर्यो भन्नु पर्यो।
त्यसरी नै अहिले चाहिँ स्थानीय रूपमा चाहिँ काङ्ग्रेस र माओवादी होइन, एमाले र माओवादी, एमाले र काङ्ग्रेसको गठबन्धनको सोच छ अरे। जस्तो चितवन जानुहोस्, झापा जानुहोस्, कहीँ जानुहोस्,
एमाले र काङ्ग्रेस त कसका विरुद्ध गठबन्धन गरेर लड्ने त?
होइन
दुईटा आफू शक्ति हुन्, दुईटाको द्वन्द्व हुन्छ देशभरि।
आफू गठबन्धन गरेर चाहिँ तालमेल गरेर चुनाव लड्ने लोकल्ली स्थानीय
भनेको कसलाई पत्ता साफ गर्ने त? माओवादी त कमजोर छ यसै पनि।
होइन। कमजोर त उनीहरूसँग कमजोर छ त उनीहरूसँग जोडिने बित्तिकै त कमजोर भएन नि त ऊ। गठबन्धन हुने बित्तिकै त अब जुन काङ्ग्रेसको, तपाईँ चितवनको होइन, तपाईँ त्यही विचार गर्नुहोस् न, फेरि एकपल्ट माओवादी र काङ्ग्रेस गठबन्धन गर्ने हो भने जो काङ्ग्रेसी जन हुन्, चितवन त गढ हो नि त काङ्ग्रेसको, अब के हुन्छ त 20 वर्षपछि? तपाईँ गएको समयदेखि त्यहाँ काङ्ग्रेसको लोकल जो नेतृत्व, जो ओरिजिनल काङ्ग्रेसहरू हुन्, ती काङ्ग्रेसहरू त बाहेक हुँदै आएका छन्, पछि पर्दै आएका छन् नि त। त्यो ठाउँमा उनीहरूले माओवादीलाई भोट खन्नु पर्ने भएको छ। अब
तर यो काङ्ग्रेस र माओवादीको गठबन्धन त त्यति सफल छैन भन्ने त भरतपुरदेखि पोखरासम्मको गठबन्धनले देखाउँछ। पोखराका 32 वटा मध्ये 22 वटा काङ्ग्रेस र माओवादीको गठबन्धनका विरुद्ध एमाले एक्लै जितेर आएको थियो, मेयर उपमेयर एमाले जितेर आयो।
त्यो त माओवादी मान्दैन नि, त्यो त हामीले गर्दा भन्छ नि त। त्यसकारण मैले भनेको छु 21औं शताब्दीमा नेपाली मतदाताहरूले बेहोर्दै गरेको सबैभन्दा ठुलो चुनौती हो यो पल्टको चुनाव। अब यसमा उनीहरूले निर्णायक मतदान गर्नुपर्नेछ। तपाईँले भने जस्तो हो कि जो गठबन्धनले दावा गरिरहेछ एमालेलाई सिद्ध्याउँछु भनेर ऊ अगाडि आएको छ नि त। अब एमालेलाई सिद्ध्याउने कि बचाउने भन्ने प्रश्न हो अहिले। के चाहन्छ त नेपाली जनता? यो तरिकाले कुनै एउटा पार्टीलाई सिद्ध्याउनु कस्तो हो भन्नेमा नेपाली जनताको भन्नु के छ त? अब यो गठबन्धन ठिक छ, यसरी नै अगाडि जाने हो, एमालेको हरकत ठिक छैन, खर्गौलीको शैली ठिक छैन भन्ने नेपाली जनतालाई लागेको हो भने सक्यो कुरा। किन लोकतन्त्रमा जनता नै निर्णायक हुन्छ।
ढुकाइ गरिदिन्छन् होइन।
होइन तिमीहरूको जुन बवन्डर हो यो खान नपाउँदैमा जुन किसिमको असैद्धान्तिक गठबन्धन गर्यो यो अवसरवादी हो। एमाले एउटालाई मात्रै किनारा लगाउनु र उसलाई अङ्गभङ्ग गर्नु लोकतन्त्रको मर्मधर्म अनुकूल होइन भन्ने मतदातालाई लाग्यो भने तपाईँलाई रोएर केही पनि हुँदैन।
प्रचण्डलाई चाहिँ किन स्थानीय निकायको चुनाव चाहिँ पछि सार्नुपर्ने, प्रचण्डलाई मात्रै हतार भयो त?
होइन यस्तो अब हाउस चल्दैन, फेरि म भनिदिन्छु हाउस चल्दैन, हाउस भन्ने चिज चल्दै चल्दैन नेपालमा।
हाउस चलाउनको लागि बार्गेनिङ हो कि यो?
होइन अब हाउस चलाउन बार्गेनिङ स्पिकर राजीनामा दिनुपर्छ, उनी राजीनामा दिनु भनेको अब मृत्युदण्ड पाए सरह हुन्छ माओवादीलाई, किन उसले त्यही पदको लागि यो सबै गरेको छ। अनि त्यो हाउस छोड्नु पर्यो भने कहाँ पुग्यो त फेरि? ऊ छोड्दैन त्यो, केपी ओलीले सम्झौता गर्दैनन्। अनि हाउस त
माओवादीकै अर्को आए पनि हाउस खुल्न सक्छ। अहिलेका सभामुखले राजीनामा दिएर अर्को माओवादीको।
त्यो त भनेकै छ नि कि 14 जनाको नोटिस जारी गर्नु पर्यो कि स्पिकर पछि हट्नु भनेकै छ त। के प्रश्न सोध्नुभएको तपाईँले? त भनेकै छ त उसले कि 14 जनालाई कारवाही गर कि स्पिकर पछि हट, नत्र हाउस चल्दैन र हाउस चल्दैन, यही हो फाइनल कुरा। यस्तो बेलामा के गर्ने त? रक्तपात गर्ने, कुटपिट। बाबुरामले त हतकडी लाउनुपर्छ ओलीलाई भनेका छन्, एकचोटि लाएर हेर्नु न एकपल्ट, सक्छन् त त्यस्तो गर्न बाबुराम? थुन्न सक्छन् केपी ओलीलाई? सक्छन् भने थुनेर हेर्नु न एकपल्ट, तर हाउस चल्दैन। के गर्ने हो?
चुनावले चाहिँ के फाइदा माओवादीलाई, ठ्याक्कै के फाइदा त? प्रचण्डलाई ठ्याक्कै के फाइदा त? कतिले चाहिँ स्थानीय तहमा अहिले चाहिँ माओवादीका ठाउँ ठाउँमा जनप्रतिनिधिहरू छन्, तिनलाई मोबिलाइजेसन गरेर अलिकति स्थानीय तहको अहिलेको यथावत रहेको अवस्था चाहिँ सङ्घ र प्रदेशमा अलिअलि जित्न सक्ने सम्भावना हुनसक्छ, पछि त्यही पनि रहँदैन। त्यही कारणले चाहिँ प्रचण्डले अर्ली इलेक्सन सङ्घ र प्रदेशको चाहन भन्ने कुरा पनि आउँछ। के हो यो विषय चाहिँ?
अहिले यिनीहरू त यदुवंशी नहुन्, यिनीहरूको चाहना भनेको आफू जित्ने होइन, अर्को पक्ष हराउने हो। महाभारतको युद्धमा जुन किसिमको लडाइँ भयो त्यसबाट कसलाई के फाइदा हुन्थ्यो र? 5वटा गाउँ दिइदिएको भए त अन्तिम माग त त्यति थियो। 5वटा त के, म 5 चिम्टी पनि दिन्न भनिदियो दुर्योधनले। महाभारत भयो, सबै विनष्ट भए, केही पनि बाँकी रहेन। यी त्यस्तै हुन्। सदा सधैँको 2/3 सिद्ध्याए, कम्युनिस्ट आन्दोलन सिद्ध्याए, उद्योग सिद्ध्याए, कल कारखाना। तपाईँकै टिभीमा आएर कुरिरहेको सुनिरहेको थिएँ मैले एउटा, उद्योग पनि सिद्ध्याएको होइन अरे उनीहरूले, नारायणहिटी सिद्ध्याउनेले यस्तो बोल्न मिल्दैन अरे। तपाईँ हो हो भन्दै हुनुहुन्थ्यो त म के गरौँ भाउ? यो हो होवाला थ्योरीलाई पनि तोड्नु पर्यो क्या हामीले। 21औं शताब्दीमा उद्योग बन्द गरेर लोकतन्त्रलाई ल्याए मैले बलियो बनाएँ भन्ने सोच लिएर कुनै नेता हिँड्छ भने त्यो साह्रो ठुलो गल्ती हो नि। उद्योग खोल्नै पर्छ हामीले, नत्र हामी समृद्धिमा जान सक्दैनौँ, रोजगारी बन्दैन।
सरकारी उद्योग सरकारी संस्थाहरू त टाट पल्टाइसके त। नेपाल टेलिकम 5000 जना कर्मचारीले चल्छ, एनसेल 400 जना कर्मचारीले चल्छ, नेपाल एयरलाइन्स 13,000 कर्मचारीले चल्छ, हिमालय एयरलाइन्स 400-500 कर्मचारीले चल्छ।
होइन, नेपाल एयरलाइन्स त्यही त भनेको।
यो त सरकारीमाथि त दोहन छ त।
अब भने यो त त्यसो भने त्यसलाई पो कन्ट्रोल गर्नु पर्यो त।
डबल नाफा खाँदा पनि नेपाल आयल निगम टाट पल्टेर तेलै किन्न नसक्ने अवस्थामा पुग्यो।
अब किन पल्टिँदैन त? अब हाम्रो प्रेम आले नारायणहिटीको पछाडि लागेका छन्, वाइट बडीको 4 अरब 35 करोडको हिसाबै किताब छैन, अनि टाँट पल्टिँदैन। 4 अरब 35 करोड भनेको कति पैसा हो त? वाइट बडीमा त त्यति घोटाला बिगो लेखेको छैन त लेखा समितिले। प्रेम आले त्यहाँ त लाग्दैन नि त। अनि उनी त एउटा ऊ पशुपति धर्मशालातिर लागिराखेका छन्। अब
लाख लाख करोडकातिर मन्त्री लागे, अरबको मतलब छैन।
यो भन्नु हो कि ल भन्नु त? अब त्यस्तो हिम्मत छ भने बालुवाटार छानबिनलाई तदारुकता दिनु। त्यस कारणले जब राजनीतिलाई निजी निहितार्थ दुरुपयोग गरिन्छ भने तपाईँ परिणामको अपेक्षा नगर्नुहोस्। राजनीति जब देश र जनताको पक्ष, देश र जनताको, जसले एउटा मन्त्री पदको लागि आफ्नो पार्टी फुटाउँछ, आफ्नो पार्टी फुटाउनु भनेको आफ्नो आमाको छातीमा हान्नु जस्तै होइन। जब एउटा पदको लागि के को लागि त यो सबै यी जम्मैले गरेका छन् अहिले
पद त ठुलो भयो त डाक्टर साहब अहिले त।
होइन। त्यो
पदका लागि मान्छेहरू अरबौँ कमाएका मान्छेहरू राजनीतिमा आउँछन्, राजनीति पद प्रतिष्ठा त ठुलो भयो त।
अरबै भन्नुहुन्छ, ज्ञानेन्द्रसँग खरबौँ थियो होइन, ऐश्वर्या रानीसँग कति सम्पत्ति थियो।
विनोद चौधरीहरूलाई राजनीति चाहियो,
अब त्यस कारण सम्पत्तिलाई कसरी तपाईँ विनोद चौधरीको कुरा गर्नुहुन्छ, भारतको एउटा ठुलो धनी
आम्बानी।
आम्बानी होइन, त्यो त चक्कर काटिरहेछ अहिले पनि। अर्को एउटा आम्बानी पछिको 2-3 नम्बरको धनी मान्छे हो, उसले चाहिँ स्वयंलाई वानप्रस्थमा पठायो, त्यो पहेँलो लुगा लगाएर जनै भिरेर वानप्रस्थ भयो ऊ। अब कोही त्यस्ता धनी पनि छन्, कोही सम्पत्तिको लागि स्वास्नी मार्ने पनि हुन्छन् फेरि। यो त दृष्टिकोणको कुरा हो, तपाईँ सम्पत्तिलाई कसरी हेर्नुहुन्छ। कोही
तर अधिकांश हेर्दा चाहिँ सम्पत्ति कमाएपछि राजनीतिमै आउने हो, सांसदै बन्ने हो, मन्त्री नै खाने हो भन्ने नियत नेपाली समाजमा बिस्तारै त्यस्तो खालको देखिँदैछ नि त।
त्यो त नेतृत्वले हामीलाई त्यही सिकायो नि त। जस्तो राजनीतिक दलभित्र पनि जोसँग सम्पत्ति छ, जो गुटबन्दीमा छ, जो नातेदारीमा छ, तिनीहरूले मात्रै पद प्रतिष्ठा पाएको देखियो। अब मोहनचन्द्र अधिकारीहरूले बाटो खर्च माग्नुपर्ने भयो। अब हिजो पार्टी प्रवेश गरेकाहरू बहुदलीय जनवादका व्याख्याता भएर निस्किए। त्यसपछि के सही हो के गलत हो भन्ने मान्छेमा एउटा अन्यलता छायो। अब मिडियाले पनि यो चिजलाई चाहिँ मूल प्रवाहीकरण गर्नुपर्नेमा ऊ पनि यो मोलतोलको दास बनिदिनु पुग्यो। के गर्दा आफू धनधान्य हुन सकिन्छ, उसले आफ्नो संस्थाको उद्देश्य त्यो। तपाईँ हेर्नुहोस् न, हरेक मिडियामा हेर्नुहोस्, कलह र विभाजनभन्दा परतिर केही पनि छैन नि। कारण त्यही हो, दलले र राजनीतिले एउटा आदर्श दिनुपर्छ। जस्तो जापानी समाजमा चाहिँ राजकुमार राजकुमारीको बिहा गर्नु पर्यो भने पहिलो प्रायोरिटी प्रोफेसरको छोरी हुन्छ जापानी समाजमा। अब नेपाली समाजमा आउनु पर्यो भने दुईटा युवतीहरू बिहाको बारेमा कुरा गर्दा रहेछन्। बिहा गर्दा कहिले पनि लेक्चररसँग चाहिँ नगर्ने है, गर्नै पर्यो भने पनि नेपालीकोसँग चाहिँ नगर्ने भन्दा रहेछन् अरे क्या। नेपाली भाषा पढाउनु, नेपाली साहित्य पढाउनु नै सामाजिक रूपमा बहिष्कृत हुनुपर्ने हो भने त अनि के का लागि गौरव गर्ने त हामीले? हाम्रो समाजमा जसरी तपाईँ एउटा सिडिओ चाहिँ गाउँमा गएछ घुम्न, दही छ कि केही भनेर सोध्यो, अहिले हवलदार साहब आउनुभयो त थिएन, तपाईँलाई के को दही हुन्छ?
भनेपछि सिडिओभन्दा हवलदार ठुलो भन्ने मानसिकता छ हाम्रो। यो एउटा मूल्यमा चल्ने समाज हो यो हाम्रो। त्यसकारण यहाँ पैसा सबभन्दा ठुलो हो। पैसालाई संरक्षण गर्नको लागि पावर हातमा लिनु पर्यो, नत्र भने त तपाईँ हेर्नुहोस् न अहिले बतासको कुन हालत भयो।
अब यो स्थानीय निकायकै चुनावको कुरा गर्दा एमाले व्यापक विरोध गरेको छ। अब के हुन्छ त, के हुन्छ त तपाईँको विचारमा के हुनुपर्छ त?
हुन त हाउस विघटन गरेर एउटा आम सहमतिको राष्ट्रिय सरकार बनाएर तिनै तहको निर्वाचन एकचोटि हानिदिनुपर्छ, गर्नु त यो पर्छ। तर मैले भनेको को मान्छ र यो देशमा मान्छ र कोही? मैले भनेको यो गर्ने बित्तिकै अरबौँ रुपियाँको त हाम्रो राज्यलाई नै फाइदा भइहाल्छ। समस्या जे हो त्यो पनि सल्टिन्छ, फेरि दलहरूबिचको द्वन्द्व जुन हो त्यो पनि विसर्जित हुन्छ। किनभने एमाले पनि चुनावै चाहिरहेछ।
यो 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 अर्ली इलेक्सनको कुरा हालिदिने चाहिँ राजनीतिमा फेरि अर्को बखेडा हो भन्ने विश्लेषण पनि छ।
होइन, त्यो सबै बखेडा हो। तर मुख्य कुरा चाहिँ के हो भने यो सत्ताको लागि छिनाझप्टी हो। एमालेलाई बिजिरहेछ, हामीलाई बेदखल गरेर यो गठबन्धन आयो भन्ने घाउ त उसको मुटुमा कचल्टिएर अड्केको छ नि त। जबसम्म मुटुमा यो डोब रहन्छ तबसम्म एमाले त घाइते बाघ हो। घाइते बाघ
भ्याकुल एमालेलाई सिद्धाउन खोज्ने षड्यन्त्र हो।
होइन, त्यो भएन, तपाईँ भाइरलतिर नजानु न। एमाले लाई चाहिँ योजनाबद्ध सिद्ध्याउनु पर्छ भन्ने जो राजनीति ल्यायो गठबन्धनले, त्यो एउटा दल विरुद्ध लक्षित भयो भनेपछि उसको लागि त जीवन मरणको प्रश्न भयो। हाम्रो भनाइ चाहिँ के भने दलीय व्यवस्थामा नेतालाई खुइल्याउने, दललाई कमजोर बनाउने, विभाजित गर्ने प्रवृत्ति आफैमा गलत हो। नेता सिद्ध्याएर कसरी दलीय व्यवस्था बलियो हुन्छ? दल सिद्ध्याएर दललाई विभाजित गराएर दलको अनुशासन उल्लङ्घन गरेर कसरी दलीय व्यवस्था बलियो हुन्छ भन्ने हाम्रो चाहिँ सैद्धान्तिक लडाइँ हो नि त। अब यिनीहरूको चाहिँ आफूले जे गर्यो त्यो नै ठिक हो भन्ने लाग्छ। माधव नेपाल र उनको समूहलाई पार्टी फुटाएको कुरा पनि राम्रो हो, ठुलो हो भन्ने लागेको छ
क्रान्ति हो।
भन्ने त्यस्तो लागिरहेछ उनीहरूलाई। यो त साह्रै ठुलो अपराध हो नि। यस किसिमको अपराधबाट कुनै एउटा दललाई सिद्ध्याउने घृष्टता आफ्नो निहितार्थको लागि प्रचण्ड र केपी ओलीको बिचमा पदलाई लिएर लडाइँ भयो, त्यो लडाइँ न यहाँसम्म आइपुगेको छ। त्यसकारण हाम्रो भनाइ के भने यस्तो रफ लडाइँ लड्नु ठिक छैन। त के गर्ने त त्यसमा समाधान? एमाले सम्झौता गर्न तयार छैन, गठबन्धन एमालेलाई भाले हुन दिनेपट्टि छैन, के हो त उपाय भनेपछि लोकतन्त्रमा जनता नै हो नेतालाई पुरस्कृत गर्ने कि दण्डित गर्ने, परमादेश होइन नि त। यहाँ परमादेशको बाटो लियो, चारजना न्यायाधीशलाई प्रभावित बनाइयो, परमादेश थोपरियो। अब लोकतन्त्रमा त न्यायाधीशले होइन नि त नेतालाई दण्डित गर्ने त, लोकतन्त्रमा त नेतालाई दण्डित गर्ने त जनताले हो। यो सत्यलाई आत्मसात गर्दै हामी के गरौँ भने आम सहमतिको चुनावी सरकार बनाउँ, 11 सदस्यीय। जसरी दोस्रो संविधान सभाको निर्वाचन भएको थियो त्यसरी नै हामी चाहिँ सहमतिको चुनावी सरकार बनाएर निर्वाचनमा जाउँ। त्यो चाहिँ जम्मैले मान्छ, एमाले पनि मान्छ। नत्र हाउस खुल्दैन, हाउस चल्दैन। अनि यो स्थानीय निर्वाचन पहिला कि राष्ट्रिय निर्वाचन पहिला भन्ने द्वन्द्व पनि जारी रहन्छ। त्यो निर्वाचनले वैधता हासिल गर्न सक्दैन, किन एक पक्षले मान्दै मान्दैन। त्यो धाँधली भयो भन्ने जस्तो दोस्रो संविधान सभाको मतगणना हुँदाहुँदै प्रचण्डले धाँधली भयो हामी उठेर हिँडौँ भन्ने बटक बटकबाट उठेर हिँड्न थालिहाले। पछिबाट के सहमति गरे भने तिमीहरू हारे पनि जिताइदिन्छौँ, यो नगर भनेपछि उपेन्द्र यादव, विजय गच्छेदार प्रचण्डलाई हारेर पनि जितेर ल्याइयो, माथि बाक्सा फेरेर जिताएर ल्याइयो।
रातारात बाक्सा फेरेर भन्ने चर्चा।
अब यहाँ त यस्ता नेताहरू छन्, त त्यसबाट बच्नको लागि के उपाय छ त भन्दा सहमतिको सरकार बनाउनु पर्यो, चुनावी सरकार। अनि योजनाबद्ध कसलाई जिताउनु छ कसलाई हराउनु छ त्यो अनुसारको नतिजा घोषणा गर्यो, हाउसमा फेरि प्रवेश गर्यो। यस्तो लाचार प्रजातन्त्रको लागि टाली टुली भन्दा अर्को उपाय हुँदैन। त्यो बाटो अहिलेको मैले लेख्दा अन्तिम बाटो हुन्छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
ल हस्, धन्यवाद।